मलाई त हाँसो लागिरहेको यार, यो मुभी हेरेको जस्तो लागिरहेको कि आफ्नो मेरो लाइफ हेरेर चाहिँ एउटा मुभी नै हेरिरहेको छु जस्तो फिल भइरहेको क्या। हिजो बेलुका यो टिकटकबाट कमेन्ट आएको थियो है, त जहाँ भेट्छ तँलाई त्यहीँ काटिदिन्छु रे। अब को हो के हो केही पनि थाहा छैन फेरि। ल फर्स्ट टाइम है मैले गाली थरी अहिलेसम्म त्यति साह्रो खाएको थिइनँ क्या। कमेन्टमा कसले के भन्यो होला त्यो छुट्टै कुरो छ, तर होइन इनबक्समा चाहिँ त्यही पठाएको थियो, मेल पठाएको थियो फेक आइडीबाट। त्यो आइडी पनि थाहा छैन कसको के भनेर, पुरा फेक छ क्या, फलोवर्स पनि छैन केही पनि छैन, पुरा फुल्ली फेक हो। जहाँ भेट्छ तँलाई त्यही काटिदिन्छु, केटाहरू छ या यताउताको धम्की पनि दिँदै थियो कि। अबिलो म त डराएँ यार, के गर्ने होला अब त भिडियोमा पनि बाहिर जानु पाएन, केही नि गर्नु पाएन, गाह्रो भयो अब त झनै। घरमै आएर कुट्ला भन्ने डर, बाटोमा भेट्दाखेरि मार्ला भन्ने डर, कहाँ जाने के गर्नु त मलाई तनाव भयो यार। अब यो कुन म्याटरको हो अब है, यो कुन रिजनले गर्दाखेरि यस्तो भयो त्यो पनि थाहा, तर म चाहिँ भन्दिनँ। लास्ट गाह्रो हुनु भयो त अब कसले बचाउँछ अब पुलिसलाई भने पुलिसले पनि के गर्दैन, अब खत्तम भयो भनेर भने होला मादर जात है। त्यसले पक्कै पनि मेरो युट्युब पनि हेर्छ जस्तो I think है। अनि त्यो अस्तिको म्याटर हो I think, त्यति लाग्छ मलाई। त्यो चाहिँ म भन्दैन, अब त्यो कुराहरू सकिसकेको थिएँ होइन। तर यति कुरो चाहिँ भन्छु म, मारेर अब ल तैँले मैले बाटोमा बाइचान्स कहीँ भेटाइस् अथवा त कहीँ पनि केही पनि अब है, अब आँखाले झुक्क कन्ना पछाडि वार गरी त्यो छुट्टै कुरा, केटाहरूले लिएर आइस हाने त्यो छुट्टै कुरा के, मारिस् ठिक छ, अब सकौँला हामी त्यो कुराहरू होइन, जति सकौँला त्यति हामीले पनि गरौँला नि त। अनि तैँले सक्दो सबै गर, के गर्नु मन त्यही गर होइन। यदि तैँले यो भिडियो हेरिरहेको छ भने सच पनि मारेर देखान, मारेर फाले त ठिक्क छ, त्यो मतलब भएन। मारिसकेपछि म सकिसकेँ कि, म सकिसकेपछि केही पनि छैन मैले त अब है, के छैन कि म मरे त सकिसक्यो कि, मारेर फालेपछि पनि सक्यो। यदि म होइन कुनै पनि हालतले तैँले अलिकति केही गरेर एउटा खरोच मात्रै आयो भने होइन, तैँले यत्तिकै छाडिस् भने नि कसम भने आमा कसम तेरो खानदानै मेटिदिन्छु कि मैले। याद राखिस्, यति चाहिँ याद राखिस्, तेरो मा खानदानै गयो क्या, थियो एउटाको परिवार थियो भन्ने पारिदिन्छु कि मैले। घरभित्र घुसेर मास है च्यातेर टुक्रा टुक्रा पारेर बोरामा मारेको छुट्टै कुरा हो क्या है, मारेर फालिदियो भने छुट्टै कुरा। ल मानव म हिँड्दा हिँड्दा पछाडि आएर माऱ्यो होला, अब 10-12 जना 20 जना केटी लिएर मारेर फाल्दा त्यो छुट्टै कुरो हो क्या। त्यो मलाई स्वाद लागेन त्यो कुरामा होइन। अब जे हुन्छ त्यो हुन्छ होइन। अब काल त्यसैको हात लेखाएको छ भने अब टारेर पनि टरिनेवाला होइन। तर यति कुरो चाहिँ बुझ होइन, म बाँच्यो भने त सकिस् कि तेरो खानदानै सक्यो क्या। मैले तरस खान्न कोही माथि, तेरो दिदी बहिनी आमा बाउ जतिसुकै एजको होस् जति बुढो होस्, I don't care, खत्तमै पारिदिन्छु, निशानै मेटिदिन्छु कि मैले। अझ त्यो मैले अझ त्यो कमेन्ट पनि अब त्यसो गरेर अब त्यतापट्टि पोस्ट गरौँ भने पोस्ट गरेर हुनेवाला केही होइन है, कसैले साथ सपोर्ट पनि गर्नु मतलब कसैको गुहार पनि चाहिएन मलाई। तर मैले त्यो चाहिँ अब स्क्रिनसट हानिरहेको थिएँ, तर भने जस्तो हेरेँ होइन, जस्तो हेरेँ त्यसै गयो क्या। पहिला अरू अरू म्यासेज गरिरहेको थियो, पछि त्यसको म्यासेज हेरेर उसलाई रिप्लाई गर्दाखेरि के गर्दा गर्दा त्यसले त्यही भनेको कि, अनि पछि स्क्रिनसट हान्नु भन्दा भन्दै सबै डिलिट गरेर ब्लक राखेर गयो कि। त्यही हो, देखान तेरो दम कति छ, औकात कति छ, बोलान बरु एक ठाउँमा आम्ने सामने गरौँ होइन। त्यो पछाडि आएको बेला अब थाहै नपाइखेर वार गरेपछि त त्यो त नामर्दले गर्ने काम हो। आइज अगाडि अगाडि कतिजना लिएर आउँछ, म एक्लै आउँछु। सन्मति त 12 जना लिएर आयो भने मा दुईजनाले त म मा स्वर्गवासी नै गराइदिन्छु कि। 10 पन्च खामला तर मेरो एक पन्च यति भारी पर्ने छ नि, जे पायो त्यही कमेन्टमा कस्तो मजासँग मुभी हेरेको जस्तो फेला परोस् न एकचोटि, मासु गुइसँग काटिदिन्छु म।